मेरो आज म धेरै खुसी छु। सधैँ यस्तै हुनु पाओस्, फ्यामिलीहरूसँग सधैँ बस्नु पाओस्। सधैँ होइन, मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो।
अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि, अब के भन्ने।
भुजेलको छोरी हो होइन, अर्को जन्ममा राम्रो जन्म लियोस् होइन, राम्रो जन्म लियोस्, म चाहिँ वैकुण्ठमा वास होस्, उसको आत्माले शान्ति पाओस् र उसको आत्माले शान्ति पाउनको लागि त्यस्ता अपराधीहरूले दण्ड सजाय भोग्नै पर्ने हुन्छ।
अब म हजुरको परिवारको एउटा डाइनिङ टेबलमा नेपाली ब्रो जुन आजको हत्यारा छ, हजुरको बहिनी इश्वरी भुजेल लगायतको फ्यामिलीले खाना खाएको पनि मैले भिडियो देखेको थिएँ, सायद हजुरकै फेसबुक पेजमा होला। उहाँको स्वभाव कस्तो थियो? उहाँले श्रीमानलाई नमान्ने अथवा श्रीमानलाई हेप्ने त्यस्तो स्वभावले पनि नेपाली ब्रोले हत्या कस्तो थियो इश्वरी भुजेलको स्वभाव हजुरको नजरमा कस्तो थियो?
मेरो बहिनीको स्वभाव लक्ष्मी भगवानको जस्तो, सत्यदेवीको जस्तो सत थियो। उनी कहिले पनि नराम्रो भन्ने थिएन। तपाईँको ज्वाइँलाई सम्झाउँदा सकिनँ दाइ, म वाक्का दिक्क भएँ, अब म के गर्ने, उसले त्यस्तोसम्म भन्यो। तर यो कुरा आफन्त, अब मैले त कोही चिनेको थिएन, आफन्तसँग पुगेर चाँडै आफन्तले यो कुरालाई चाहिँ मध्यनजर राखेर आफन्तले चाहिँ त्यतिखेर साथ दिएको भए बहिनी आज सायद जीवितै रहन्थे। अनि जुन दिन उहाँलाई बारम्बार चौकीमा गएर भनौँ न निवेदन दिँदा त्यस्तालाई च्यापचुप समाएर यदि कारवाही गरिसकेको भए त्यो पनि एउटा सल्भ हुन्थ्यो। अब उसको बानी व्यवहार त यस्तो थियो कि मैले भात नखाइकन ती बहिनीले भात खाने थिएनन्। मलाई 5 घन्टापछि भेट्थिन् ती बहिनीले, म घरमा कुरेर बसिरहन्थेँ, दाइ तपाईँ आउनुहोस् अनि भाउजू हामी बाबु नानी सबै बसेर खाने। हाल्दै जाँदा एक दिन बिचरा भात पुगेन, चिउरा खाइन् क्या।
मेरो आज म धेरै खुसी छु। सधैँ यस्तै हुनु पाओस्, फ्यामिलीहरूसँग सधैँ बस्नु पाओस्। सधैँ होइन, मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो।
अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि, अब के भन्ने, अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि, अब के भन्ने, अब धेरै आशीर्वाद छ, राम्रोसँग पढ्ने, आफ्नो केयर गर्ने, अब आफ्नो चाहेको के हुन्छ त्यो पुरा गर्ने होइन, त्यही हो हामीले भन्ने त अब के हो र सर होइन।
हो नि।
अब हामीले उसले यस्तो गर्छु भनेपछि हामीले गरिदिने हो, उसले गर्नु भन्नु पर्यो।
छोराले त बिजनेसम्यान बन्ने भन्ने कुरा निकाल्नु भयो भर्खरै।
ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब उसले एक थरी गर्छु भन्छ, हामीले अर्को थरी गर भन्न मिल्दैन सर।
पढ्ने अब होइन, त्यही त हो नि। अब के भन्ने, अब धेरै आशीर्वाद छ, राम्रोसँग पढ्ने, आफ्नो केयर गर्ने, अब आफ्नो चाहेको के हुन्छ त्यो पुरा गर्ने होइन, त्यही हो हामीले भन्ने त अब के हो र सर होइन।
हो नि।
अब हामीले उसले यस्तो गर्छु भनेपछि हामीले गरिदिने हो, उसले गर्नु भन्नु पर्यो।
छोराले त बिजनेसम्यान बन्ने भन्ने कुरा निकाल्नु भयो भर्खरै।
ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब उसले एक थरी गर्छु भन्छ, हामीले अर्को थरी गर भन्नु मिल्छ।
आज म धेरै खुसी छु। सधैँ यस्तै हुनु पाओस्, फ्यामिलीहरूसँग सधैँ बस्नु पाओस्। सधैँ होइन, मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो।
अब राम्रोसँग पढ्ने अब होइन, त्यही त हो नि। अब के भन्ने।
अब अहिले केटी ल्याउने, बाहिर बस्ने, कुटपिट गर्ने, पिट्ने, रात दिन रात दिन। अब 17 वर्षसम्म त उसले कति पिटाइ खायो, कति कुटाइ खायो। अब उसले गर्दाखेरि त मैले त कति पिटाइ खाएँ उसको।
यो घटना अहिलेको होइन, 17 वर्ष पुरानो।
17 वर्ष जब यो बाबु जन्मेको 6 महिनादेखिको घटना यो, ठुलो महिनाको घटना हो यो।
ठुलो बाबु 6 महिनादेखिको।
मलाई थाहा छ नि, मैले मागी बिहे गरिदिएको हो, मेरो हातमा बिहे गरिदिएको यो बाबुहरूलाई हुर्काउने मैले हो, उनीहरू साथमा राखेर राख्ने मैले हो। ए टु जेड कुरा सबै मलाई थाहा छ। उसले बहिनीलाई छेक्न जाँदाखेरि मैले कि यहाँ छुरीले हानेर यहाँ घाउै छ, छुरीले हानेछ मलाई किन छैन, यहाँ छुरीले यति छुरीले हान्दाखेरि मेरो कति दिनसम्म यहाँ डोबै छ, यहाँ निस्केको थियो, यो यहाँबाट यहाँसम्म काटेको थियो।
ए तपाईँलाई छुरीले हान्यो?
मेरो छोरीको यो हात पुरै काटेको थियो।
ए परिवारैलाई चक्कु योभन्दा पहिल्यैदेखि
मलाई पाप न, मलाई झुट बोलेको होइन, उसले 100% उसले छुरी मलाई पनि हानेको, मेरो बहिनीलाई पनि हानेको, मेरो छोरीलाई पनि, मेरो छुरी समातेर राखेको, मेरो छोरीको हात यति सरेप्पै काटेको थियो, पुरै काटेको थियो।
काटेको है।
त्यो घटना डल्लोमा गएर बुझ्दा पनि हुन्छ
तर त्यस्तो अवस्थामा पनि तपाईँहरू सहेर फेरि मिलेर बस्नु भएको थियो,
होइन। धेरै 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 सको। अब बहिनीले किनभने अब जोडिराखेको घरबाट दिदी अब बिगार्न भएन, आमा बाबुको इज्जत फ्याँक्नु भएन, म यत्तिकै बसेर पनि समाजको लागि पनि मैले बाँच्नुपर्छ, जति पीडा भए पनि म खपेर म सहेर बस्छु भनेर पनि मेरो बहिनी जेल्दै जेल्दै यति पीडा, उसको मनमा जति नै पीडा भए पनि तर उसको मुहारमा चाहिँ हाँसो चाहिँ हुन्थ्यो क्या, जतिखेर नै हाँसो चाहिँ हुन्थ्यो।
हाँसो हुन्थ्यो।
उसले पीडा यति लुकाउँथ्यो यति लुकाउँथ्यो, तर घरमा जति पिटाइ खाएर ऊ भए पनि तर उसले कहिल्यै पनि बाहिर फेर देखाउँदैन थियो क्या। हामीलाई पनि नानी यो के भएको तँलाई, यस्तो गालामा के भएको, हातमा के भएको, खुट्टा भन्दा पनि उसले होइन दिदी मलाई केही पनि भएको छैन, यता ठोकेको उता ठोकेको भने त्यति समेत लुकाउँथ्यो क्या उसले। त्यति पीडा लुकाउने मान्छे हो क्या उसले, त्यति पीडा लुकाउँदा लुकाउँदा अहिले 17 वर्षको पीडा लास्टमा अहिले आएर उसको ज्यानै लिएर सक्दो क्या उसले।
यो पुरानो 17 वर्षको पीडा ठ्याक्कै त्यो दिनको बिहानदेखिको अर्थात् केही दिन अगाडिदेखि
आमा त्यो दिनको कुरा भन्नु पर्दाखेरि चाहिँ अघिल्लो दिन शुक्रबारको दिन ऊ अफिसबाट आयो। अफिसबाट आएपछि अनि उनीहरू घरमा यहाँ आयो। घरमा आइसकेपछि अनि ठडुङ भनाभन झगडा भएछ। भनाभन झगडा परेपछि अनि के भएछ भने तर यहाँ ठुलो सानो बाबुले, बहिनीको सानो बाबुले फोन गर्यो। बहिनीको सानो बाबुले अझै ठुलो बाबुले फोन गरेपछि दाइ दाइ मम्मीहरूको त यहाँ झगडा पऱ्यो, बाबाले त हामीलाई त यहाँ काट्छु मार्छु भनेर ढाडा ढुडुङ गरेको छ, चक्कु छुरीहरू देखाएको छ भनेर भन्यो। अनि बाबु योभन्दा हप्ता 10 दिन पहिल्यैबाट नै तिमीलाई अब तिमीहरूको जान परिवारलाई अब सिद्ध्याउँछु, हामीलाई पनि सिद्ध्याउँछु भनिराखेको थियो, त्यसले गर्दा तिमीहरू त्यहाँ नबस, सुरक्षित छैनौ, आऊ मेरै घरमा आएर बस भनेर मेरो बाबु र मेरो त्यो भदैनी 10:30 बजे राति यहाँ आएर लिएर गएर त्यो रात शुक्रबारको रात मेरैमा बस्यो। बहिनीहरू बस्यो। बसेपछि बिहान 4:30 बजे उठेर अफिस गयो। 4:30 बजे गएर अफिस उठेर जाँदाखेरि अनि नानी मलाई अफिसमा जाँदा पनि त्यो बाटोघाटोमा त्यसले ढुकेर केही गर्ला तिमीलाई, यताउति दायाँ बायाँ हेरेर जाऊ है भनेको थियो। होइन दिदी हुँदैन होला त्यस्तो भनेर भनी 4:30 बजे उठेर गयो अफिसमा। अफिसबाट उसले छुट्ने बेलामा 9 बजेछ। अनि बाबु पनि मेरो पछाडि कुरेर बसिरहेको थियो 9 बजीसम्म। होइन बाबुले भन्यो, अब त बहिनीलाई फोन गर्दाखेरि होइन बाबु मलाई अलिकति गेट पास पनि पाएको छैन, तिमी घर जाऊ, म अलिकति ढिलो हुने भयो, अनि गएर तिमी र बाबु खाना खाने गर भनेर भनेछ। भनेपछि बहिनीले भनेपछि अनि बहिनीको 9 बजे गेट पास भएछ। गेट पास भइसकेपछि त्यहाँबाट शेषपन्थी पुलमा आएपछि बहिनीले फोन गरिछ। बहिनीले फोन गरेपछि बाबु म घरमा अब 10 मिनट बराबर म घरमा आइपुग्छु। घरमा आइपुगेपछि त्यहाँबाट चाहिँ मलाई अलिकति त्यो बाटो बिग्रेको ठाउँसम्म मलाई लिन आऊ है भनेर भनेपछि अनि बाबु त्यहाँ पुग्यो। मम्मीलाई हेऱ्यो, मम्मीले देखेन। फोन गर्यो, फोन पनि दुइटै मोबाइलमा फोन गरेछ, पालेछ, फोन पनि उठाइनछ। अनि किन उठाएन फोन भनेर वरिपरि खोज्दाखेरि बहिनी नै छैन। अनि आत्तिँदै आत्तिँदै मेरो घरसम्म गएर दादा के अरे मम्मी त फोन पनि उठाउँदैन, मम्मी त छैन भनेर भन्यो। अनि यहाँ फोन गरेर सोद्धाखेरि यहाँ सानो यहाँ फुच्चीलाई फोन गरेर सोद्धाखेरि होइन 8 बजे त्यो आएको थियो, हामीलाई धम्क्याएर यहाँ तँलाई पनि छुरी हानेर मार्छु, तेरो पनि छाला काट्छु भनेर के के भनेर गएछ यहाँबाट यहाँ नानीलाई।
कसलाई फुच्चीलाई भन्नुभयो?
यहाँ बस्ने नानीलाई, हाम्रो बाबु यहाँ हेरेर बस्ने यहाँ नानीलाई तँलाई पनि बाँकी रहेछ, तँलाई पनि छुरी हानेर तँलाई तेरो पनि छाला काट्छु भनेर भनेछ।
ए यहाँ कोठाभाडा बस्ने नानी
अनि त्यसो भने चाहिँ लो बहिनीलाई सिद्ध्यायो, अब बहिनी छैन भनेर म त्यहीँ आत्ति नै उफ्रिनु कराउनु गर्न थालेँ। अनि भदैनीहरू थियो दुइटा, तिनीहरूले अब केही पनि नगराउनु है दिदी, केही पनि भएको छैन दिदीले, केही पनि भएको छैन भने दुइटा बाबु आए। यहाँसम्म हेरेर बाइपाससम्म हेरेर पुगेछन्, बाइपाससम्म हेरेर पुगेन बहिनीहरू कोही पनि छैन, बहिनी भेटेन। हामी लगातारै फोन गरेछौँ, चारैजनाले फोन गर्छौँ, फोन जान्छ, फोन उठाउँदैन, फोन जान्छ, फोन उठाउँदैन। अनि लास्ट कलमा यहाँको छिमेकीले एकजनाले फोन गरिदिएपछि तपाईँहरूको यहाँ को मान्छे हो, लास्ट स्थितिमा पुगेको छ, पुरै ब्लडै ब्लड छ, तपाईँहरू तुरुन्त आउनु भनेर फोन उठाएपछि आएर हेऱ्यौँ। बाबुहरूले आएर पहिला बाबुहरूले समातेछ, बाबुहरूले समात्दाखेरि बहिनीको अब परान त्यहीँ नै गइसकेछ क्या, उसले पुरै छुरी छुरी हानेर पुरै मार हानेछ। अनि त्यहाँबाट यो बाबुहरूले स्कुटरमा यत्रो नाबालक बच्चा दुइटाले, सानो बाबुले स्कुटी चलाएछ, मेरो ठुलो बाबुले काँधमा हालेर बोकेछ। त्यहाँको समाजले पनि आज के गरेछ भने लत्राक्क भएको छ अरे, बोकेर मरेको लास त गरौँ त उचालेर त राख्न सक्दैन।
सहयोग गरेन।
अनि बोकेर हाल्न खोजेर हाल्नै सक्दैन अरे, लत्रा लुत्रुके हुन्छ अरे। अनि त्यहाँबाट मेरो बाबाले रिस उठेछ एकचोटि, तपाईँहरू समाज कस्तो हो, एकचोटि हेल्प गर्न त आउनुहोस् भनेर मेरो बाबु जङ्गेपछि एकजना व्यक्तिले बल्ल आएर बिस्तारै यहाँ खुट्टा समातेर राखेको छ। त्यस्तो अवस्थामा पनि मेरो बाबुले त्यहाँ पहेँडार उसको हस्पिटलमा, के भन्छ त्यो हस्पिटल, तारकेश्वरको सिटी हस्पिटलमा लगेर राखेछन्।
तारकेश्वर सिटी हस्पिटल,
अनि मैले फोन गर्दा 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 बल्ल मेरो म पनि ट्याक्सीले यहाँ माथिसम्म आइसकेको थिएँ। अनि बाबुहरूले नि फोन उठाउँदैन, आफ्नो आत्तिसक्यो। अनि बल्ल बल्ल हस्पिटलको बेडमा लगेर सुताइसकेपछि अनि बाबुले बल्ल फोन, मम्मी तपाईँहरू यहाँ आउनु, यहाँ हस्पिटलको गेटमा दिदी लास्ट स्थिति पुगेको छ, हामीले यहाँ राखेको छौँ। बाबुहरूलाई ऊ डेट भएको भने थाहा नै छैन। अनि त्यहाँ राखेपछि अनि म आत्तिने चिच्याउँदै त्यहाँ गएपछि बहिनीको अनुहार हेरेपछि बहिनी डेट भइसकेको छ।
तारकेश्वर हस्पिटल।
तारकेश्वर हस्पिटलमा।
यो हत्याको प्रयास
त्यहाँबाट लगेर टिचिङ लगेर राखेँ, टिचिङमा नि लगेको 5-10 मिनटमै अब बहिनी छैन भनेर भन्यो क्या, बहिनी छैन।
दिदी, अब यो हत्याको प्रयास चाहिँ यहाँभन्दा अगाडि पनि भएको थियो कि यो पहिलो पटक हो नि?
पहिला पटक पटक उसले त पेट्रोल छोडेर मार्छु, छुरी हानेर मार्छु, घरै ज्वलाइन्छु भनेर त ऊ त महिनौ 2 महिना अगाडिबाट हिँडिरहेको थियो नि, नहिँडेको होइन के। मेरो आमा छोरा समेत जोखिम थियो कि मेरो आमा छोरा धरी मार्छु भनेको थियो। उसले त 2 जर्किन पेट्रोल चाहिँ गाडीमा बोकेर हिँडेको थियो अरे कि। यो समाजले हिजो अस्ति मात्रै भन्यो 2 जर्किन पेट्रोल बोकेर हिँडेको थियो अरे, एक जर्किन पेट्रोलले चाहिँ हाम्रो आमा छोरालाई त्यहीँ पसलमै सिधाइदिने भन्ने कुरा थियो अरे। एक जर्किन पेट्रोल चाहिँ यो घरमा आगो लाएर यो सबै परिवार सक्दिने भन्ने कुरा थियो अरे।
ए दुई जर्किन
2 जर्किन पेट्रोल बोकेर हिँडेको थियो अरे। यहाँ बस्ने बालमा बस्ने मान्छेहरू पनि तिम्रो निस्केर जाऊ, म यहाँ आगो लगाइन्छु भनेर पटक पटक आएर भन्थ्यो अरे क्या उसले।
हेर्दाखेरि त्यस्तो देखिन्न थियो नि त त्यो मान्छे।
नदेखे पनि भित्रभित्र भयो त, थियो त हत्यारा त अहिले तपाईँहरूको अगाडि साबित त भयो त, भयो कि भएन, थाहा भएकै कुरा हो नि त।
होइन, विश्वास भन्दा पनि अनि त्यो त भन्यो, हजुरमाथि पनि कहिले आक्रमणको प्रयास भयो?
किन भयो भएन? मेरो बहिनीले उहाँ स्वयं बस्नुन्जेलसम्म मेरो बहिनीले जति पिटा खाएको थियो मैले पनि त्यति नै पिटा खाएको। यसको लात्ती खाइन कि मैले, उसले हातले पिटेन कि उसले छुरी हानेन कि उसले जति नै गर्थ्यो हामीलाई गरेको थियो। किनभने अब हामीले त्यस्तो अब दियो हुनु भइहाल्यो। अझै मैले त्यो 22 दिन थुनामा पर्दाखेरि मेरै जिद्दीले मैले निकालेर दुईजनाको घरबाट जोडिदिउँ, मिलोस् राम्रो होस् भनेर अझ मैले त्यो समेत गरेको थिएँ कि
त्यति बेला उहाँहरू केही समय मिलेर बस्न सक्नुभयो सक्नु भएन?
22 दिनमा चाहिँ उनीहरू छुटेर आउँदा चाहिँ मिलेर बस्न सकेन। मिलेर नबसे बाहिर बाहिर त बस्ने गर्ने गर्थ्यो, तर उसले दिन रातै आएर पनि त्यसो ढोका खोलेको बेलामा उसले पिटेको पिटे गर्ने, यता ढुकेर पिट्ने, उता ढुकेर पिट्ने, यही समाजलाई सोद्धा पनि थाहा हुन्छ क्या, बोल्नै पर्दैन हामी धेरै।
ए कति समयदेखि उहाँहरू छुट्टिएर बस्नु भएको थियो, अलग भएको, अलिकति मनमुटाव भएको कति वर्ष अगाडि थियो?
मनमुटाव भएको त पोहोर असर देख्नु थिएन, त्यस्तो राम्रो त थिएन, तर त्यस्तो नराम्रो भन्दा त्यस्तो त थिएन।
त्यहाँभन्दा अगाडि राम्रो थियो उहाँहरूको सम्बन्ध?
त्यो पनि हाइहालेर हुने, यसो हिँड्ने डुल्ने बस्ने त थियो, तैपनि पहिलाको जस्तो रिलेसन त थिएन, तर पोहोर असरबाट चाहिँ यता चाहिँ राम्रो थिएन।
अब उहाँहरूको लभ म्यारेज भन्ने पनि सुनियो, उहाँहरूको कहिले कसरी दिदी, उहाँहरूको कहिले कसरी भेट भएको भन्ने हजुरलाई जानकारी होला नि?
हो लभ म्यारेज हो, लभ म्यारेज हो, लभ म्यारेज होइन, लभ म्यारेज हो। उसको ब्यारेकमा यो यता उसमा के अरे हेडक्वार्टरमा नै यहाँ के अरे के भन्छ यहाँ छाउनी ब्यारेकमा थियो यो। अनि मेरो बहिनी राजदरबार थियो, राजदरबारमा हुँदाखेरि आज सिंहदरबारमा थियो, सिंहदरबारमा हुँदाखेरि यो यता तालिम गर्न जाँदाखेरि भेटेर चाहिँ लभ परेर चाहिँ अनि म बाटामा हात माग्न आएको के। अनि मैले बेगारिदिएको, स्वभावतीबाट मैले बेगारिदिएको हो, मैले बेगारिदिएको।
हजुरले बिहा गराइदिनु भएको? ए त्यति बेला अब के छ भन्दाखेरि त्यति बेला केही दाइजोको कुराहरू, यति सम्पत्ति थोरै दियो यसो उसो भनेर
दाइजोहरू माग्ने दिने गर्ने लिने त्यस्तो थिएन, जति सक्दो हामीले सक्दो मात्रै उ गरेको थियो, त्यस्तो थिएन, थिएन।
त्यस्तो केही पनि थिएन।
ए भने पछाडि त्यति बेला अहिले पछिल्लो समयमा आएर बिचबिचमा उसको खास मेन इस्यु चाहिँ इश्वरी भुजेलसँग झगडा गर्ने कारण, मेन कारण चाहिँ के थियो?
मेन कारण भन्नाले नै ऊ जतिखेर नै केटीसँग हिँड्ने, ऊ बिहे गरेको 1-2 महिनाबाटै केटीसँग हिँडेको हिँडे गर्ने हो क्या ऊ, त्यतिखेर नै पहिलाबाट नै
यो माइक ए अँ ए ए ए बिहे गरेको,
हिँडेको हिँडे गरेको हो।
ए बिहे गरेको एक महिनामा पनि, एक महिना पछाडि नै,
केटी 1-2 महिना पछाडि केटीले हिँडिराखेको हो। अहिलेसम्म त्यो केटीकै कारणले हो क्या उसले,
त्यहाँभन्दा अगाडि उसको चाहिँ इश्वरी भुजेलसँग सम्पर्क हुनभन्दा, लभ हुनभन्दा अगाडि अरू केटीसँग कहीँ सम्बन्ध भएकै थियो?
त्यो चाहिँ हामीलाई थाहा भएन।
केही थाहा पाउनु भएन।
त्यो चाहिँ थाहा पाएन।
र तर बिहा गरेको एक महिनैपछि पनि केटीसँग।
1-2 महिना पछिबाट नै केटीसँग ऊ हिँडे नै रहन्थ्यो।
अनि अहिले पछिल्लो समयमा हुन त हामी पनि सामाजिक सञ्जालमा देखेको धेरै केटीहरूसँग नाच्ने, टिकटक बनाउने, हिँड्ने अलिकति छाडापन त देखिन्थ्यो। पछिल्लो समय कुनै केटीसँग एकदम नजिकको सम्बन्ध रहेको केही हजुरहरूलाई जानकारी थियो?
नजिकको समय त देख्नु भएको छैन, अहिले समातेर लगिरहेको थियो त्यसलाई।
त्योभन्दा अरू कुनै माइक
अरू ठाउँ ठाउँमा त केटीहरू थिए, फेरि ऊ यो भाइहरूको अफिसमा कतिचोटि लगेर मैले अब त्यहाँ खाजा पुऱ्याउँदा कतिचोटिसम्म मैले भेटेकै हो।
त्यति बेला कहिले हप्का दप्का सम्झाउने काम गर्नुभएन?
हप्कै तपाईँ पनि गरिरहेको थियो, त्यो बेला पनि झैझगडा भइरहन्थ्यो।
अनि घरको उसको फ्यामिली, उसको बुवा आमाहरूले उसलाई कराउने, गाली गर्ने केही गर्नुहुन्थ्यो?
कहिले पनि हुँदैन थियो। उनीहरूले आ बिहे गरेर गर त, खुट्टा भए जुत्ता कति कति भनेर उसको आमाले पुलिस चौकीमा भनेर भनेकै हो।
त्यो झन् परिवारले उसलाई उक्साउँथ्यो?
परिवारले उचालेको हो यसलाई त, सपोर्ट चाहिँ कहिले पनि दिँदैन थियो।
ए ए अनि के छ परिवारको कोही मान्छेहरू यहाँ आज बाबुलाई भेट्न आउने कोही त्यस्तो छ कि छैन?
कोही कोही आफन्त उसको घर जाने परिवार देख्नुलाई र आफन्त देख्नु लिएर त्यो गाउँ घरको पनि एकजना पनि आएको छैन, अहिलेसम्म आएको छैन।
ए अहिलेसम्म
पुलिसले फोन गरेर यतिखेर लास लाँदैछ, तपाईँहरू आउनु, के अरे यो बाबुहरू दुईवटा नाबालक बच्चाहरू छ आउनु भन्दाखेरि हामी नआउने नै भनेको उनीहरूले। पुलिसलाई नै सोद्धा हुन्छ तपाईँहरू।
के अब उनीहरूले बुहारीको जुठो पनि बार्दैनन् क्या?
मलाई अब खोइ बारेको बारेमा अब तपाईँहरू बारेको बारेमा अब त्यो चाहिँ हजुरहरू नै उनीहरूलाई खोज्दै गएर त्यहीँ गएर एकचोटि बुझ्दा पनि हुन्छ।
अब हजुरहरूले उहाँहरूलाई के अरे अनुसन्धानको दायरामा ल्याउने भनेर केही निवेदन दिनुभएको छ कि छैन केही?
अब निवेदन त उनीहरू त अब हामीले थुनामा त उसको घर परिवारलाई पनि हामीले 24 घन्टा हालिदिए हो, भोलिपल्ट छुट्याइदिए। अनि हत्याराको भाइ, त्यही एउटा केटी, अनि त्यही अटोमोबाइलको त्यो ऊ भन्ने चिजन भन्ने, त्यही यति चारजना चाहिँ छु
पूजन अहिले चारजना भित्रै छन्। के कारवाही भइरहेको छ? के हजुरहरूलाई नेपाल प्रहरीले के सूचना दिएको छ?
त्यो अहिले सूचना दिएको छैन हामीलाई।
अब
कारबाही भइरहेको छ, हिरासतमा राखेको भनेको छ, त्यति हो, अनुसन्धान भइरहेको छ भनेको छ, अरू थाहा छैन।
अनुसन्धान भइरहेछ। मैले सोध्न मिल्ने कि नमिल्ने, के पोस्टमार्टम रिपोर्टहरू के कसो भन्ने केही कुरा?
होइन, त्यो आएको छैन, सोध्न मिल्दैन मलाई, हामीलाई नै थाहा छैन त्यो अहिले।
ए हजुरहरूलाई पनि थाहा छैन पोस्टमा।
त्यो ऊ अब त्यो हत्याकाण्ड नै भनेको छ, अब त्यति हो, त्यहाँभन्दा हामीलाई रिपोर्ट यता पुलिस चौकीबाट आउने आएको छैन,
अब उता आएर मार्यो भन्ने कुरा भयो, रगतको आल पनि देखियो, उसँग सँगसँगै अरू कोही आएको भन्ने केही जानकारी पाउनु?
त्यो पनि जानकारी पाएको छैन हामीलाई।
त्यहाँभन्दा अघिल्लो दिन बाँसको झ्याङमा कुरेको भन्ने, यो पटक यता यो मार्नलाई त्यसले बिचबिचमा अरू केही प्रयासहरू गरेको केही घटना हजुरहरूसँग थाहा छ?
अब यही घरमा दुईचोटिसम्म कुटेर यहीँबाट पिटेर उयो कानाबाट खसालेको यही समाजले देखिरहेको छ। अनि ठाउँ ठाउँमा नै ढुकी ढुकी पिटेको ठाउँ ठाउँमा मान्छेले देखेकै छ। ब्यारेकमा पनि पटक पटक पुग्थ्यो अरे, त्यति त त्योभन्दा कति भन्नु।
अब के छ हजुरहरूको माग के छ अब यहाँ?
हाम्रो माग त उसलाई सबैभन्दा ठुलो सोनाइ उसलाई मृत्युदण्ड उसबाट नयाँ सरकार भयो अहिलेबाट उसबाट नै हामीलाई त्यही मृत्युदण्ड होस् भन्ने माग यति नै हो, अरू केही पनि छैन।
ऊबाट सुरु होस् भन्ने चाहनुहुन्छ नेपाल, अरू केही छैन।
अरू केही पनि माग्दिनँ म, त्यसलाई मृत्युदण्ड होस् बस त्यति नै होस्, त्यसलाई फाँसी होस् त्यति नै हो, अरू केही भन्दिनँ।
अब।